थाइरोइड हर्मोनमा खास गरी थाइरोइड हर्मोन डेफिसियन्सीको अवस्था अथवा हाइपोथाइरोइडिजम अथवा मोटाउने थाइरोइड, यो अवस्था यदि छ भने त्यसको चाहिँ आन्तरिक रूपमा कोलेस्ट्रोल, शरीरको कोलेस्ट्रोल नियन्त्रणको प्रणाली प्रभावित हुन्छ र शरीरमा बोसो यानि कि जसलाई चाहिँ हामी लिपिड प्रोफाइल भन्ने टेस्टबाट चेक गर्छौँ। जस्तै त्यसमा चाहिँ total cholesterol, triglycerides, LDL cholesterol, यो तिनवटा चाहिँ ब्याड कोलेस्ट्रोल भन्ने भए, अनि अर्को चाहिँ एचडिएल कोलेस्ट्रोल। अनि खास गरी थाइरोइड हर्मोन डेफिसियन्सी अथवा हाइपोथाइरोइडिजम अथवा थाइरोइड हर्मोनको उत्पादन गर्ने क्षमता कमी हुँदाखेरि एलडिएल कोलेस्ट्रोल र टोटल कोलेस्ट्रोल त्यो बढ्ने हुन्छ। अनि त्यो एलडिएल कोलेस्ट्रोल, टोटल कोलेस्ट्रोलले मुटुको रोग निम्त्याउन सक्छ। त्यस्तै गरी पछि गएर कलेजोमा बोसो जम्ने अवस्था, फ्याटी लिभर हुने अवस्था हुनसक्छ अथवा त्यो कोलेस्ट्रोल उच्च रक्तचाप निम्त्याउन सक्छ र लास्टमा गएर त्यसपछि पनि थाइरोइडलाई नियन्त्रण गरिएन भने चाहिँ त्यसले गएर पछि मधुमेह निम्त्याउन सक्छ। त्यसकारण सुगर डायबिटिज, प्रकार 2 डायबिटिज लिएर आउने व्यक्तिको एउटा कारक तत्त्व अथवा त्यसमा चाहिँ कन्ट्रिब्युटर भनौँ, योगदानकर्ता, त्यो रोगलाई बढावा दिने थाइरोइड हर्मोनको डेफिसियन्सी, हाइपोथाइरोइडिजमवाला अवस्था पनि हुन सक्ने भएकोले डायबिटिज मात्रै लिएर आएको व्यक्तिमा पनि थाइरोइड चेक गराइन्छ। त्यसै गरी हाइपोथाइरोइडिजमवाला अवस्था लिएर आएको व्यक्तिमा त्यसले चाहिँ सम्भावित सुगर पनि गराउन सक्ने भएकोले सुगर पनि हामी चेक गर्छौँ। अब भन्नुपर्दा डायबिटिज र थाइरोइड नङ मासुको सम्बन्ध भनेरै त्यसरी नै बुझौँ।